पश्चिमाञ्चल कपास उद्योगमा आज आगलागी भएको छ र यो आगलागी भइसकेपछि यहाँ सुरक्षार्थ नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल र स्थानीयहरू यो आगोलाई नियन्त्रण लिने प्रयासमा हुनुहुन्छ। पछिल्लो क्रममा पोखरामा एकपछि अर्को आगलागी घटना बढ्दो छ र पोखरामा निर्माण भएका साना र साँघुरा गल्लीले गर्दा पनि आगो नियन्त्रण गर्न निकै कठिन भइरहेको हुन्छ। कपडा उद्योग भएको कारणले गर्दा लागेको आगो कपडाहरूसम्म भित्रभित्र भएको छ, जसले गर्दा आगोलाई नियन्त्रण लिन निकै मुस्किल परिरहेको छ। पोखरा गैरापटन क्षेत्र है यो। सम्पूर्ण नमस्ते। आज मिति 2081 साउन महिनाको हामी 17 गतेमा रहेका छौँ। कपडामा लागेको आगो भएको कारणले गर्दा आगोलाई नियन्त्रण निकै निकै मुस्किल भइरहेको छ, हामी देख्न सक्छौँ। सुरक्षार्थ तीन अङ्ग यहाँ खटिराख्नु भएको छ। यो बाटोको नजिक घर बस्ती, ठुलो घर बस्ती रहेको छ। यदि रातिको समयमा यो आगो लागेको भए अझै यसले ठुलो क्षति पुर्याउन सक्ने सम्भावना रहेको थियो भनौँ। यो उद्योगको मान्छे कता हुनुहुन्छ?
अगाडि।
उता अगाडि। यसरी पानी
आएर अनि निस्केर त्यो नानी निस्केर आउनुभयो, चिच्याउन थाल्यो। अनि हामीलाई पनि चिच्यायो, हामीहरू पनि निस्क्यो, बुहारीहरू निस्क्यो। अनि सबैलाई हारगुहार गर्यो, सबै हारगुहार गरेर अनि सबै आउनुभयो।
भनेको
अब पानी हालेको झन् डर्केर आयो।
है, बिजुली सर्ट नै हो।
बिजुली सर्ट भन्छ के अरे, अब हामीले अब भित्रको देखेको होइन, एकैचोटि आगो बलेको देखेको।
हजुर, यो
बिजुली त बिजुली नानीले निस्केर आएँ। निस्केर आएर त यताउताको नानीलाई, मलाई त अरू त के नि भएन, त्यो नानी काम गर्ने नानीको पिर पर्यो, उसलाई बोलाएँ, त्यो नानीलाई खोज्दै हिँडेँ, पछि निस्केको देखेर अनि उता उता नानीहरूलाई पनि बोलाएँ।
कतापट्टि त लागेको रहेछ आगो? खास
भित्रैबाट, त्यो मिसिन चल्ने ठाउँबाटै।
मेसिनबाटै लागेको रहेछ।
पड्केको थियो त्यहाँ, मेसिन
हजुर,
केही आवाजहरू केही आएको थियो?
पड्किएको थियो।
खै मिसिन पड्केको त थाहा भएन, अब त्यो नानीले भनेअनुसार त्यो भित्रैबाट भन्नुभयो, मिसिन भित्रैबाट आगोको झिल्का आयो भने
हजुर, काम गरिरहेको अवस्था हो दिदी
काम गरेको अवस्था खै त्यो नानीले भनेअनुसार त काम गरेको अवस्था होला।
है।
अनि कति मिनटमा लगभग यहाँ चाहिँ दमकल र यहाँ चाहिँ उद्धारको लागि सुरक्षाकर्मीहरू आउनु?
दमकल त अलि ढिलो आउनुभयो, तर प्रहरी बाबुहरू छिटो आउनुभयो। प्रहरी बाबुहरू आएपछि पानी हाल्न थाल्नुभयो, अनि पछि दमकल आएपछि अनि बल्लै निभाउन थाल्यो।
आगो नियन्त्रणमा
नत्र त सबै छिमेकीहरूले पानी हाल्दै बस्नुभएको थियो। प्रहरी बाबुहरूले छिटो आउनुभयो, प्रहरी बाबुहरू, अनि निभाउन सफल भयो।
तपाईँको?
मेरो सङ्गीता रञ्जन।
हजुर, हस्, thank you. Anantlal Katliyal सञ्चालक। यो व्यवसायलाई निकै असर पर्यो आजको आगोलागीले। विद्युत सर्ट भएर आगोलागी भएको हुन सक्ने पूर्व अनुमान गरिएको छ। यसै क्रममा हामीसँग एकजना स्थानीय हुनुहुन्छ। साथै यो उद्योग कति वर्ष भएर सञ्चालन भइरहेको छ? उद्योग सञ्चालन हुँदाखेरि यहाँको स्थानीयलाई चाहिँ के कस्तो प्रभाव अथवा फाइदा पुगिरहेको थियो, के छ अलिकति केही बताइदिनुहोस् न हजुरको परिचय सहित।
अब यो उद्योग राखेको लगभग 2072 सालमा 69 सालमा हो। 69 सालमा उद्योग राखिसकेपछि यहाँको मेसिनले यहाँको स्थानीयहरूलाई असर गर्यो। मेसिन चाहिँ ठुलो पावरमा चाहिँ चल्ने, भूकम्प आएको जस्तो चाहिँ यो बाटोहरू थर्किने भएको हुँदाखेरि यहाँबाट हटाइपाऊँ भनेर हामीले चाहिँ पोखरा महानगरपालिकामा समेत उजुर गरेका हो। केही समयपछि हामी योलाई स्थानान्तरण गर्छौँ भन्ने प्रतिबद्धता समेत उद्योगको चाहिँ सञ्चालकले गर्नुभएको थियो। तर उहाँले चाहिँ आजसम्म यो उद्योग चाहिँ सार्ने काम चाहिँ गर्नु भएन। हामीले अझै पनि यो उद्योगले ल्याउने फोहोरदेखिबाट यो उद्योगबाट आउने असरबाट हामी चाहिँ धेरै पीडित भएको अवस्था पनि हो। यो मेसिन चलेको अवस्थामा यहाँबाट चाहिँ धुलो उडेर कपास पेल्दाखेरि यो धुलो उडेर हामी यहाँ वरिपरि टोल छिमेकका मान्छेहरूलाई चाहिँ यसले प्रत्यक्ष असर गरिरहेको अवस्था छ। र यही मेसिनको कम्पनीले गर्दाखेरि यहाँ चाहिँ यो यहाँ जहाँ देखिरहेछौँ यहाँ चाहिँ ढुङ्गाको वाल थियो, दुई पटकसम्म ढुङ्गाको वाल भत्कियो। भत्किसकेपछि उहाँहरूले बनाउनु भयो फेरि, अनि त्यहाँबाट ब्लकको लगाउनु भयो, ब्लक पनि पल्टिएपछि अनि उहाँहरूले अहिले यो जाली लगाएर यसरीसम्म बस्नु भएको छ। यो मेसिन चल्दाखेरि यो भुइँहरू पनि चर्केको, यो बाटो ढलान गरेको बाटो पनि यहाँ चाहिँ चर्केको अवस्था छ। यसले त यो उद्योगले चाहिँ यहाँको स्थानीयहरूलाई असाध्यै चाहिँ पीडादायी बनाएको अवस्था छ।
हजुरको नाम भनिदिनु न।
मेरो हरि पण्डित, मेरो घर चाहिँ यहीँ हो।
जस्तै हरि सर, जस्तै यो क्षेत्रमा र पोखराका धेरै गल्ली हेऱ्यो भने अझै पनि जुन एम्बुलेन्सहरू अथवा भनौँ न दमकलहरू सहज ढङ्गले जान सक्ने अवस्था छैन होइन। यो खालको दुर्घटना हुँदाखेरि त भोलि ठुलो क्षति पनि हुनसक्छ। जस्तै यसैमा यही आगो यदि राति आइदिएको भए के हुन्थ्यो होला?
अब पोखराको चाहिँ कतिपय चाहिँ पछि खोलिएका बाटाहरू चाहिँ यस्तै खालका साना र साँघुरा खालका छन्। कतिपय हामीले चाहँदा चाहँदै पनि यो बाटोलाई चाक्लो बनाउन सकिएको अवस्था चाहिँ छैन। यो चाहिँ हो, हामीलाई चाहिँ चाक्लो बाटो, दमकल जान सक्ने, एम्बुलेन्स जान सक्ने अवस्था चाहिँ भएको बाटोको आवश्यकता चाहिँ हो। पूर्वाधार अब यहाँ हेर्ने हो भने यो यताको वडा नम्बर 3 पर्छ, यतापट्टिको वडा नम्बर 4 पर्छ। यही बाटोको लाई निर्माण गर्नको लागि पनि वडा नम्बर 3 र 4 को साथमा भएको हुँदाखेरि 3 र 4 नम्बरले पहल नगरिकन यो बाटोलाई अलिकति चक्ल्याउन नसक्ने अवस्था चाहिँ छ। यस्ता धेरै ठाउँमा चाहिँ बाटाका सिमानाका कारणहरूले गर्दाखेरि पनि यो अवस्था चाहिँ सिर्जना भएको अवस्था हो। सायद यो रातिमा भएको भए यहाँबाट चाहिँ धेरै क्षति हुन सक्ने चाहिँ थियो। दिउँसोमा भएको हुँदाखेरि चाँडै चाहिँ यसलाई नियन्त्रणमा लिने प्रयास चाहिँ भयो।
हस्, धन्यवाद।
ल्याउन चाहिँ नपाउने अवस्था चाहिँ हुनुपर्छ। र अब हामीले स्थानीय तहबाट अथवा स्थानीय जुन टोलवासीहरू चाहिँ छौँ, हामी सबैको पहलबाट यो उद्योगलाई चाहिँ अन्यत्र पुनर्स्थापना गर्ने पहल चाहिँ हामी गर्नेछौँ। तर उद्योगपतिले टेर्नुभयो भनेदेखि तर उहाँहरूको अलिकति ज्यादा चाहिँ दबाबदेखिबाट उहाँहरूले हामी पुरानो बासिन्दाहरू हो, तिमीहरू नयाँ बासिन्दाहरूलाई चाहिँ यो हामीले चाहिँ असर गर्दैन र हामी 3 नम्बरको हो, 3 नम्बरको कसैले उजुर गरेको छैन, 4 नम्बरकोलाई के मतलब भन्नेसम्म कुरा चाहिँ उहाँहरूबाट आएको अवस्था चाहिँ छ। यो बसन्त कतिला
बसन्त कतिला,
होइन, यही हो।
बसन्त कतिलाको यो पसलमा आज भएको आगो लागि यसकै क्रममा अहिले उद्धारको क्रममा आगो निभाउने नियन्त्रणकै क्रममा हुनुहुन्छ सुरक्षाकर्मी। त्यसगरी पोखरा महानगरपालिकाको नगर प्रहरी सहितको टिम यहाँ खटिरहेको हामी देख्न सक्छौँ।
दुर्गन्ध यहाँबाट यति आउँछ कि यो चाहिँ बर्खाको बेलामा लाइन
पोखरा 3 मा पर्ने यो पश्चिमाञ्चल कपास उद्योग, यसको बाटोको सिमाना हो 3 र 4 को, र यतापट्टिको घर बस्ती हामी देख्न सक्छौँ यो वडा नम्बर 4 मा पर्छ।
यतापट्टिको बाटो चाहिँ यो
साँगुरा गल्ली भएको कारणले गर्दा यसरी पानी राख्न दमकल र पानी ल्याउने ट्याङ्कीलाई पनि निकै गाह्रो हामी देख्न सक्छौँ। त्यो कारणले गर्दा एउटा मोडमा राखेर यसरी काम गर्नुपर्ने बाध्यता रहेको छ। यो मात्रै पोखराको लेक साइडमा एउटा पसलमा आगो लागि भएको थियो, आज पोखरा 4 मा आगो लागि भएको छ। पोखरामा पछिल्लो क्रममा यसरी आगो लागेको घटना बढ्दै गइरहेको देख्न सक्छौँ। यो असावधानी र हाम्रो सतर्कता अपनाउन नसक्दा पनि यो घटना दोहोरिरहेका छन्। यसतर्फ बेलामा सचेत हुनुपर्ने देखिन्छ।